प्रतिभाको प्रदर्शन गर्न पर्दैन। व्यक्तिको प्रतिभा स्वतः जनजनको हृदयलाई स्पर्श गर्न पुग्दछ।
अब हामी कवि गिरीले लेखिएका कविताहरूमाथि केही वाचनको कार्यक्रम गर्नेछौँ यहाँनिर।
जातीयताको पीडा बोकी आफूभित्र आँसु लुकाएर अरूका निम्ति हाँसी दिने, शिर झुक्न दिँदैनौ भनी बाचा कसी अडिग रहने।
जन्म लियो जब बालकले बन्ला कवि यो भन्यो कसले? जान्दथियो उही अगमसिंह को हो, पार्यो उसैलाई अगमसिंह जो भो। विद्वान वीर बनाएन, विद्वान वीर बनाएन, लाटो मूर्ख तुलाएन।
तिमी त यहाँ नचिनिने भएछौ। अति गौरवले थपक्क बलेको अघिको चहकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरेछन्। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुल चाहिँ हँसिलो देखिन्थ्यौ।
उनी आदिकवि, आशुकवि, कवि शिरोमणिको लहरमा छन्।
कवि अगमसिंह गिरी एक शिक्षक हुन्। मेरो निम्ति, सम्पूर्ण नेपाली जगन्नाथको निम्ति उहाँ एक शिक्षक हुन् र उहाँको जुन चाहिँ ज्ञान बाँड्ने सन्दर्भ छ, उहाँलाई लिएर यो कविता लेखेको।
घाँस खोसिएको, बाँस लुटिएको, विवाह हतभागी जस्तो कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ।
सम्पूर्ण जीवन पद्धति अथवा मानिसको जीवन जिउने तरिकालाई नै संस्कृति भनिन्छ।
वेशभूषाले नै कुनै पनि व्यक्तिको समाजमा पद र उसको स्थानको बारेमा जानकारी दिने गर्छ।
पञ्चे बाजाको पनि ठुलो रूप हो, जसमा अरू बाजाहरू पनि थपेका छन् र यी बाजाहरू 9 प्रकारका छन्।
दसैँ तिहार। दसैँ तिहार हामी नेपाली जातिका एउटा महान चाड हो।
एकदमै राम्रो हुन्छ, खुल्ला आकाश, शीतल वातावरण, न्यानो घाम।
जहिले पनि जातिलाई झकझकाइरहने व्यक्ति, चिन्ता गरिरहने व्यक्ति, एउटा लेखकले लेखिसकेपछि त्यो लेखिसकेको कुराले समाजलाई के जान्छ त, पाठकलाई के जान्छ त भन्ने कुरा सायद महत्त्वपूर्ण रहन्छ। उहाँले लेख्नुभएको कविताहरूले, खण्डकाव्यले, गीतहरूले जातिलाई, हामीलाई, युवा पिँढीलाई झकझकाइराखेको, आजको दिनसम्म पनि झकझकाइराखेको छ। अघि वार्ताकार गुरुआमाले धेरै राम्रोसँगले उहाँको विषयमा राख्नुभयो। झकझकाइराखेको दिनहरू छ, आज पनि झकझकाइराखेको छ। छोरालाई कविताहरूले झकझकाइराखेको छ, चियाबारीका शहीदहरू कविताले झकझकाइराखेको छ। हामी झकझकिराखेका छौँ। तिमी त नचिनिने भएछौले आज पनि त्यतिकै सान्दर्भिक छ। सायद मलाई लाग्छ आजको हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो ताते गराई, हाम्रो बाटो हिँडाइहरूलाई आज पनि झकझकाउँछ ती कविताहरूले, त्यो समयमा लेखेका कविताहरू। अनि कवि गिरीको हामीप्रति अथवा नेपाली साहित्यप्रति, नेपाली समाजलाई, जातिलाई दिएको एउटा उपलब्धिमध्ये यो झकझकाइ कवि गिरी।
आजको यो कार्यक्रमको के भयो, यहाँ के आलोचना भयो, दैलोसम्म मात्रै राख्ने हाम्रो बानी छ। अब त्यो बानीलाई पनि अलिकति हाम्रो माथिल्लो स्तरमा राखेर, सोच अलिकति हाम्रो माथिल्लो स्तरमा राखेर यहाँको आजको कार्यक्रममा है वक्ताहरूले के के भने है, अनि हाम्रा नानीहरूले कविता वाचन गरे है, भाषण गरे, उहाँहरूले नानीहरूले जानी नजानी भए पनि के के भन्यो अनि के के उहाँहरूले कवितामा वाचन गर्नुभयो त्यो पनि हामीले अलिकति आलोचना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
विशेष रूपमा आज जुन हाम्रो यो 97औं गिरी जयन्ती समारोह 2024 को कार्यक्रम आज यहाँ जुद्धवीर उच्चतर माध्यमिक विद्यालय गोरुबथानको प्रेक्षागृहमा हामीले सम्पन्न गऱ्यौँ। विशेष रूपले यो कार्यक्रम अवधि आज अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता, तात्कालिक भाषण प्रतियोगिता, जो गिरीमाथि लेखेको कविता अनि भाषा साहित्य संस्कृतिको टपिकमाथि चाहिँ यो जुन तात्कालिक भाषण गर्नुपर्ने थियो र आज विभिन्न स्कुलका नानीहरूले आफ्नो प्रतियोगीको रूपमा आज यहाँ प्रस्तुत गरे। र यस प्रतियोगितामा सर्वप्रथम प्रथम हुने हाम्रा सन्त फ्रान्सिसको स्कुल गोरुबथान, अनि सेकेन्ड हुने अम्बियोक उच्चतर माध्यमिक विद्यालय र थर्ड हुने हाम्रो जुद्धवीर उच्चतर माध्यमिक विद्यालय रहेको थियो। र यसरी यस कार्यक्रममा आज आठवटा स्कुलहरूले यहाँ आज भाग लिएका थिए। र विशेष रूपमा यो कार्यक्रम गर्नुको उद्देश्य साहित्य अनि साहित्यको क्षेत्रमा जुन कवि अगमसिंह गिरीको जुन योगदान छ नेपाली साहित्य जगतमा, त्यो चिजहरूलाई, गरिमामयलाई, उहाँको जुन देन छ साहित्य क्षेत्रमा, त्यसलाई नै यथावत रूपमा जगाइराख्न हामीले अनि आउँदो भावी सन्ततिको जुन साहित्यकारलाई यो यस अगाडि हस्तान्तरण गर्नको निम्ति पनि यो कार्यक्रम गर्नु जरुरी थियो र हामीले सम्पन्न गऱ्यौँ। र कार्यक्रममा विशेष अतिथिको रूपमा, मुख्य अतिथिको रूपमा यहाँ यसै क्षेत्रीय सभासद, कार्यकारी सभासद श्री रतन थापा सर हुनुहुन्थ्यो। यसरी नै विशिष्ट अतिथिहरूमा सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त सभासद श्री हेमन्त थुलुङ राई, यसरी नै विभिन्न स्कुल पक्षको शिक्षक शिक्षिकाहरू यहाँ आजको कार्यक्रममा र विशेष यसै कार्यक्रममा हामीले सम्मान पनि जनाएका छौँ र साहित्यमा हामीले चारजनालाई सम्मान जनाएका छौँ। सर्वप्रथम हामीले सागर राई सङ्गीतमा, अनि यसरी नै हामीले समीर राई अनि ममता राई, यसरी नै हामीले तारा शर्मा गुरुआमालाई हामीले साहित्यमा सम्मान जनायौँ भने यसरी नै गोरुबथान वेबले धेरै वर्ष अगाडिदेखि नै कार्य गरेको कदर गर्दै उहाँलाई पनि, उहाँको जुन निर्देशक संस्थापक छ लिनेन राई, उहाँलाई पनि हामीले सम्मान जनाएका छौँ। र यो कार्यक्रम यसरी यो कार्यक्रम सम्पन्न हुनुमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभागको हामी आभारी छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै कवि गिरी शालिग निर्माण समिति गोरुबथानलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीले जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापा सर, यसरी नै कालिम्पोङका विधायक रुदेन सादा सर, लेप्चा सरलाई पनि हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारे बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।